अन्नपूर्ण बेस क्याम्पको यात्रा सकेर हामी अब पोखरा फर्किँदैछौँ। पोखरा आइसके पछाडिको पोखराको रमाइलो दृश्य हामी आज देखाउँदैछौँ।
हामीले खिचेकै छ, पहिला नि खिचेको हामीले।
पोखरा त साँच्चीकै पो पोखरा।
छाता हाल्दै गऱ्यो यसरी होइन, व्यापार होला भनेर मान्छे व्यापार गरेर किनमेल गर्न चाहिँ।
हेलो गाइज, गुड मर्निङ। अब हामी चाहिँ पोखराको स्ट्रिटमा छौँ। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र हिजो यो हामी छाता चोक, यो सबै छातै छाता छ माथि, यो भाइरल एरिया हो। अनि यो भाइरल एरियामा चाहिँ हामी अब कायाकिङ गर्न जाँदैछौँ। आज तपाईँहरूलाई चाहिँ एउटा कायाकिङको मजा दिलाउन चाहन्छु। एकैछिनमा हामी कायाकिङ गर्ने क्रममा छौँ है त साथीहरू। Let's go for kayaking. कायाकिङको लागि चाहिँ हामी जाँदैछौँ है त।
हामी कायाकिङ गर्न जाँदैछौँ।
अनि कुन ठाउँमा?
First time.
First time kayaking गर्न जाँदै हुनुहुन्छ है सबैजना।
यस।
यो माछापुच्छ्रे हो साथीहरू, पोखराबाट देखिने माछापुच्छ्रे हिमाल। अब हामी पोखराको फेवातालको छेउमा छौँ, कायाकिङको क्रममा छौँ र कायाकिङ गर्नलाई चाहिँ हामी जाँदैछौँ। यो चाहिँ चौर भयो। बिहानी पखको मर्निङ वाकहरू सबै सकिसकेर अगाडि चाहिँ बढ्ने क्रममा छौँ। र तपाईँहरूले छेउमा फेवाताल देख्दै हुनुहुन्छ र तपाईँहरूलाई एकैछिनमा हामी चाहिँ कायाकिङतर्फ लैजानेछौँ है त। जिन्दगीको मजा अनि यो पर्यटकीय सहर तपाईँहरू देख्न सक्नुहुन्छ। यो फेवाताल र फेवातालमा बोटिङ अनि त्यसपछि कायाकिङको मजा छुट्टै। हामी पनि एकैछिनमा कायाकिङ गर्ने पक्षवालामा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ कायाकिङ चल्दैछ, बोटिङ। फेवातालको आँगनमा लै लै माछापुच्छ्रे छाया। यो माछापुच्छ्रे अनि यो फेवाताल। के के लेखेको छ?
दिदी गर्ने होइन, यो छजनाको नाम।
Ready?
अचानक यो प्रसारणको बिचमा म आज आएको छु। म बिचमा आउनुको कारण चाहिँ अलिकति फरक छ, फरक परिवेश अनि फरक पृष्ठभूमि भएको कारणले गर्दा यो जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। हुन त फल नदिने वृक्षलाई गोड भन्दिनँ भने जस्तै आज युट्युबले मलाई फल दिएको छ, अर्थात् बुझ्नुभयो होला। युट्युबमा जुन गरेको मेहनत छ, जुन त्यो मेहनतको कदर स्वरूप मलाई युट्युबले केही रकम आफ्नो खातामा प्रविष्ट गरिदिएको छ र आज म उक्त रकम लिनलाई म नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्कतर्फ जाँदैछु र यो सबै कुरा तपाईँहरूको then हो। यो वास्तवमा मेरो त केही पनि होइन। तपाईँहरूको साथ, सहयोग र निरन्तरको प्रयास पश्चात यो आज पहिलो पेमेन्ट म लिन जाँदैछु। र बिच बाटोमा यो तपाईँले देख्न सक्नुहुन्छ भाटभटेनी सुपर मार्केटको ओपनिङ चुचेपाटीको। अनि त्यस्तै गरी अब बिस्तारै अगाडि जाउँ। यो अब काठमाडौँ महानगरपालिकाको कार्यालय, नेपाल टेलिकम सँगसँगै यो बाटोमा म अगाडि बढ्दैछु। यो द्वारिकाज होटल यहाँको सबैभन्दा ठुलो 5 स्टार होटल पर्दछ र अहिले म चाहिँ 32 पुतलीमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कतर्फ जाँदैछु, अगाडि बढ्दैछु। साथी साथमा हुनुहुन्छ र मैले चाहिँ ब्याङ्कभित्रको अरू कारोबारहरू चाहिँ मैले देखाउन चाहिनँ, तर तपाईँहरूलाई मैले आफैले भरेको राजस्व सम्मको कागजातहरू यहाँ चाहिँ मैले पेस गरेको छु। वास्तवमा यो सम्पूर्ण then तपाईँहरूको हो। मैले त केवल प्रयास मात्र गरेँ र आफू यहाँसम्म आइपुगेँ, तर वास्तविक यसको हकदार तपाईँहरू सबै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई फेरि पनि एकपटक हार्दिक नमन अनि हार्दिक आभार प्रकट गर्दै आजको यो विशेष प्रस्तुतिमा मैले एउटा छोटो समय लिएको छु तपाईँहरूको माझमा। कस्तो लाग्छ के लाग्छ हेर्दै गर्नुहोला, तर मैले अघि पनि भनिसकेँ यो सम्पूर्ण then तपाईँहरूकै हो, यसमा कुनै अर्को दुविधा नै छैन। र आज यो दिन आएको छ र यो दिन ल्याउनको लागि तपाईँहरू नै यसको मुख्य जिम्मेवार व्यक्ति हुनुहुन्छ। तपाईँहरू सबैजनालाई एकपटक सादर नमन, हार्दिक नमन। र म यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क आइसकेको छु र म अब केही बेरमा ब्याङ्क प्रवेश गरेर आफ्नो खातामा आएको उक्त रकमलाई निकालेर म बाहिर निस्कन्छु है त। यहाँहरू सबैजनालाई विशेष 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 धन्यवाद अनि आभार प्रकट गर्छु। र यसपछि फेरि पनि हाम्रो भिडियो कन्टिन्यू निरन्तर जारी रहन्छ। यहाँहरू सबैजनालाई विशेष धन्यवाद।
आजको लागि यो प्रस्तुति यति नै। यहाँहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो, सल्लाह सुझाव दिन अवश्य नबिर्सनुहोला। लाइक, कमेन्ट, सेयर त छँदैछ। यहाँहरू सबैको दिन शुभ रहोस्, जय होस्, मङ्गलमय बनोस्।